धन्यवाद।
धन्यवाद।
यहाँहरू रेस्लर आजको यो गेममा एकदमै खतरनाक प्रतिस्पर्धा भएको थियो। नाम चाहिँ के के पर्यो?
मेरो नाम चाहिँ अस्मिता जुरेली हो होइन, तर उहाँ न्यू रेस्लर हुनुहुन्छ जो आज मसँग अपोनेन्टमा मसँग खेल्नुहुने, उहाँको नाम पनि अस्मिता राई हो कि।
हजुरको अस्मिता राई।
हजुर,
निकनेम त्यस्तो कुनै छैन रेस्लिङमा?
मेरो चाहिँ निकनेम जुरेली हो होइन। अब थाहा छ मलाई त मसँग प्रतिस्पर्धा गर्नु होला, मसँग अब हुन्छ नि अब डिस्कस गर्नु होला, झगडा गर्नु होला, सायद मैले आज जितेँ उहाँलाई त्यसको इस्यु होला, रिस होला, त्यसैले अब उहाँले के थाहा अस्मिता नै बनेर यसलाई जितेर देखाउँछु भन्ने एउटा त्यो मान्छेमा इगो हुन्छ होइन। मेबी इगो राख्न सक्नुहुन्छ।
कस्तो भयो रेस्लिङ
खुसी लाग्यो, आज फर्स्ट टाइम हो मेरो।
First time?
हजुर, अनि यहाँ जहाँ मैले सिकेँ त्यहीँनिर आफूले पर्फर्म गर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
एकदमै पुरै के हुन्छ रेस्लिङमा, रियलिस्टिक नै बढी हुन्छ के हुन्छ खास गरेर?
रेस्लिङमा रियालिटी चाहिँ तपाईँको 75% हुन्छ। सायद तपाईँले मेरो गेम देखेर नै थाहा पाउनुभयो होला, मैले भन्नु पर्दैन। अब खेल्ने खेलाडीमा डिपेन्ड हुन्छ कि तपाईँलाई रेस्लिङको कतिको जोस छ, तपाईँसँग कतिकै भित्रदेखि उत्सुक छ कि तपाईँ रेस्लिङको म रियालिटी गरेर देखाउँछु। जो मान्छेमा जोस छ, जो मान्छेले गर्न सक्नुहुन्छ त्यो मान्छेले 75% पनि राख्दैन, 100मा 100% राखेर खेल्छ।
एकछिन अगाडि इगोको पनि कुरा गर्नु, इगो रकै हो त?
त्यो त हुन्छ नै।
हुन्छ भन्नाले गेममा हुन्छ, आउट अफ गेममा चाहिँ हुँदैन,
हजुर, त्यो गेममा हुन्छ। हजुर, आउट अफ गेममा त हामीले यो संस्थालाई अगाडि बढाउनु छ, त्यसको लागि पनि त्यो हुनु भएन नि त, फ्युचरको लागि हेर्नु पर्यो।
गेममा चाहिँ हुने भयो। अनि जस्तो यहाँले चाहिँ कतिवटा गेम खेल्नुभयो यसभन्दा अगाडि
मैले आजसम्म गेम खेलेँ, मैले 30-40वटै खेलिसकेको छु, अरू 30-40वटा सो गरिसकेँ।
नेपालमा?
हजुर।
हार्दाखेरिको फिल र जित्दाखेरिको फिल कस्तो हुन्छ?
हार्दाखेरिको फिल चाहिँ मलाई यस्तो लाग्छ, म रिङमा गएर गेम खेलिसकेपछि मलाई हार्दा मैले हारेँ भने म कहिले दुःख मान्दिनँ, किनकि म त्यहाँ गएर एउटा खेल्नु र हार्नुसम्म पुग्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन। त्यही पनि म त्यहाँनिर मैले गिभअप गर्दा त अलिकति दुःख नै लागि नै हाल्छ होइन, तर मेरो लागि चाहिँ कस्तो भने म जित्दा पनि खुसी हुन्छु, हार्दा पनि खुसी हुन्छु।
अस्मिताजीलाई चाहिँ कस्तो अनुभव रह्यो रिङभित्र गएर यत्रो समय टिकिराख्दाखेरि, यत्रो समय गेम खेलिराख्दाखेरि?
म धेरै एक्साइटेड थिएँ अनि मलाई रमाइलो लाग्यो, तर मलाई हारेर चाहिँ दुःख छैन, किनभने मेरो यो पहिलो हो। उहाँ त हिस्ट्री क्रिएट गर्नुभएको छ उहाँले। अब म आशा गर्छु कि मेरो अरू गेमहरू राम्रो होस्, म जितौँ भनेर।
कति कति वर्षको उमेर कति कतिको हुनुभयो यहाँहरू?
मेरो 17 भयो।
एकदमै भर्खरको हुनुहुँदो रहेछ।
म चाहिँ भदौमा 21, ऊभन्दा म धेरै सिनियर छु।
भनेको रेस्लिङमा पनि सिनियर, रेस्लिङमा पनि भनेपछि भर्खर भर्खरको व्यक्तिहरू नै जुत्दा रहेछन् भन्नु पऱ्यो यसमा।
हजुर। टिनेजको तातो रगत हुन्छ नि त, त्यो चाहिँ जुन पायो भने मान्छेले छोड्दैन नि त, त्यस्तै हो। मभन्दा अझै ऊ जोसिलो छ।
जस्तो इन्टरनेसनल रेस्लिङहरूतिर जानुभयो,
इन्टरनेसनलमा इन्डियामा गएको थिएँ, के सोचेको थिएँ भने इन्डियामा जान्छु, नेपाली फरिया लगाउँछु, नेपाली चोली लगाउँछु, अनि हातमा नेपालको झन्डा बोकेर रिङमा जान्छु, त्यस पछाडि त्यो इन्डियनलाई हराउँछु, त्यहाँनिर गएर नेपालको झन्डा फरफराउँछु, नेपालको नाम राख्छु भनेर म जुन होप बोकेर गएको थिएँ, त त्यो होप मैले पुरा गर्न पाएको थिइनँ, किनकि त्यहाँ लेडिज रेस्लरै थिएन। बरु इन्डियाभन्दा नेपाल डेभलपमेन्ट छ, यहाँनिर मान्छेहरू एजुकेटेड छ, यहाँनिरको लेडिजहरूमा बरु त्यो सेन्स छ कि हामीले गर्नुपर्छ, हामी फ्रिडम छौँ, हामी आफू सेल्फ डिपेन्ड हुनुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ भन्ने त्यो जोस बरु नेपालीमा छ, तर इन्डियनमा छैन। इन्डियामा कति केटीहरू छैन। त्यत्रो न्यू दिल्लीमा म गेम खेल्न जाँदाखेरि हामी लेडिज लेडिज नेपाली नेपाली भिडेर के जित्नु, के नाम राख्नु होइन, सो गरियो आयो, त्यति हो।
जस्तो गिभअपको कुरा गर्नुभयो त्यो गेममा अघि भइरहेको गेममा किन यो गिभअप एक दुईजनाले नगर्नु भएको खासमा?
गिभ अप दुईजनाले नै भन्दा नि दुवैजनाले एकैचोटि गर्न सकिँदैन, अनि एकजनाले गर्ने हो। त्यत्रो गऱ्यौँ हामीले, उहाँले गर्नुभयो, मैले गरेँ, लास्टमा चाहिँ उहाँले जित्नुभयो।
किन त्यस्तो धेरै समयसम्म टिक्यो नि अरू गेमभन्दा यहाँहरूको गेम एकदम रियालिटी जस्तो देखियो?
रियालिटी जस्तो होइन, रियालिटी नै थियो, किनकि मैले चाहिँ एज अ उसलाई म सिनियर भन्न म सक्दिनँ होइन, तर ऊभन्दा म अलिकति पुरानो खेलाडी हो होइन, मलाई गेमको बारेमा भने ऊभन्दा म अलिकति सिनियरै पनि हो, ऊ मभन्दा भर्खर आएको, तर उसले त्यो भन्नाले उसले गिभअप गर्नुपर्छ, ऊ छोड्नुपर्छ, उसले गर्नुपर्छ, उसले हार्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर कस्तो भने उसले गिभअप गर्नु पर्थ्यो त्यतिखेर, किनकि उसको पहिल्यै नै उसले गिभअप गर्नु, किनकि उसँग त्यो पावर जुन हुन्छ नि, उस विक भइसकेको थियो कि ऊ अलरेडी, ममा थिएन नि त। अनि उसले गरिसक्दा पनि उसले सेभेनचोटिमा उसले बल्ल गिभअप गरेको थियो कि, किनकि उसले हार्ने त पहिले मैले सोचेको थिएँ कि म उसलाई जित्न सक्दिनँ भनेर मैले पहिले सोचेको थिएँ होइन, तर लास्टमा के भयो भने ममा चाहिँ अलिकति जोस आयो कि पछि आएर, त्यही भएर म उसले जित्छ भनेर मुटु ढुक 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 हुँदै गइरहेको थिएँ होइन। तर लास्टमा मैले सेभेनचोटिको गिभअपमा चाहिँ मैले उसलाई हराएँ, तर म खुसी छैन, किनकि because you are new wrestler, तिमीले जितेको भए छुट्टै प्राउड हुन्थ्यो, तर मैले अरू गेमहरू पनि जितेको छु, त्यही पनि तिमीले जितेनौ, मैले जितेँ, अब मैले जित्नु भने मैले जित्नु, तिमीले जित्नु भने मैले जित्नु।
जित्ने आधारहरू के के हुन्छन् यसमा? खास गरेर के के टेक्निक्सहरू हुन्छ, के हुन्छ?
टेक्निक्सहरू चाहिँ तपाईँको हुन्छ, जस्तो लकहरू हुन्छ कि, लकहरू तपाईँको यस्तो हुन्छ, मैले उसलाई फाइनल लक गराएको थिएँ। फाइनल लक गर्दाखेरि जब उसले गिभअप गर्दैन थियो भने मैले उसलाई त्यो लक छोड्दै छोडिदिन्थेँ। उसले त्यो लक नछोडेपछि के हुन्छ, उसको हात खुट्टा सबै जान्छ नि त। मैले यहाँबाट लिएर उसको खुट्टा यताबाट घुमाएर यताबाट लिएर यताबाट त्यो कति त्यहाँ कतिवटा मैले गरेको थिएँ। त्यसमा उसले जब पनि रेफ्रीले 10 गर्दासम्म उसले गिभअप गरेन भने ऊ सेफ हुँदैन। हामीले यस्तो खालको गिभअपवाला लक गर्छौँ, जब उसले गिभअप गर्दैन भने ऊ जान्छ कि रेस्लिङबाट। उसले रेस्लिङ खेल्नै सक्दैन भने त गिभअप गर्नु पऱ्यो नि त।
अस्मिताजीका कतिवटा लक छन् त नयाँ छिर्नु भएको छ रेस्लिङमा?
लक त थुप्रै छन्, 300 भन्दा क्रस छ, 300 क्रस। हजुर,
तपाईँको चाहिँ
त्यस्तै हो, लकको त त्यो सीमै छैन, कति हुन्छ कति हुन्छ। अब अहिलेभन्दा अब अझै कति गेमहरू खेल्नु छ, लक अहिले नै सकियो, त्यो काउन्टिङ गरेरै सकिँदैन, लक त धेरै आउँछ।
म्याक्सिमम् लक्स हुन्छन्, त्यसमा कुन पावरफुल लक छ त्यसले जित्ने चान्सेस बढी भयो?
मेरो चाहिँ जुराली डिटिटी हो होइन, जुराली डिटिटी चाहिँ मेरो इन्डियादेखि नै फेमस लक हो। त्यसको नाम जुराली डिटिटी हो कि। त्यो लक चाहिँ मेरो एकदमै पावरफुल, प्लस मैले त्यो गेममा चाहिँ हराएको पनि थिएँ एकचोटि होइन। त्यही भएर मेरो चाहिँ एकदमै अहिलेसम्म चाहिँ मैले त्यही लकलाई फेमस बनाएर छु। अब मैले नेक्स्ट लक चेन्ज गर्दैछु। हुन्छ जुन यो लक छ नि, यो लक उसले जबसम्म गिभअप गर्दैन तर मैले उसको हात छोडेन भने के हुन्छ, उसको हात जाँदैन। अनि रेस्लिङमा हार्नुपर्ने मेन रिजन हो यो।
लक्सहरू डेन्जर लक्सले गर्दा प्रब्लम भयो।
यस, अब यहाँबाट धेरै लकहरू छ, यहाँबाट यो ल्याउँछ नि। अब यो नर्मलमा चाहिँ के हात के गर्नु के हुन्छ, भाँचिन्छ। यस, अब यहाँबाट मैले उसलाई यसरी लिएर यहाँ फाल्ने हो, तर यहाँ सेफ छैन, त्यसैले म फाल्दिनँ।
लक्सहरू भनेपछि लक्सले एकदमै म्याक्सिमम् जित्ने कुरा नजित्ने भन्ने कुरा
लकले एकदमै म्याक्सिमम् जित्छ, किनकि तपाईँलाई रिङमा ड्याङ ड्याङ खेलेर तपाईँलाई रेफ्रीसँग हार्नु, घन्टी बजाएर हार्नुभन्दा लकमा हार्नु चाहिँ एकदमै खतरा डेन्जर हो, किनकि तपाईँको लकले बढी फेमस गराउँछ कि। जस्तै मैले उसलाई गरेको फाइनल लक थियो नि, अब उसले त्यो जब पनि उसले गिभअप भन्न छोडेको थिएन भने त ऊ जान्थ्यो नि त, फ्र्याक्चर हुन्थ्यो, हातखुट्टा फ्र्याक्चर हुन्थ्यो, उसले रेस्लिङ पनि माया मान्नुपर्ने अवस्था हुन्छ। त्यसैले गिभअप त गर्नैपर्छ।
जस्तो नयाँ रेस्लरहरूलाई यहाँ प्रवेश गर्नको लागि के के गर्नुपर्छ?
नयाँ रेस्लर प्रवेश गर्नको लागि हामीले चाहिँ, मैले रेस्लिङ सिक्दा एकदमै दुःख गरेको छु होइन, त्यसैले उहाँलाई एकदमै फेसिलिटी छ। हामीले रिङ बनाएको छौँ होइन, यो संस्थाको चाहिँ म कोषाध्यक्ष पनि छु। जेरो लेभलबाट भगवती सिस्टर र मैले संस्था डेभलप गरेको हुँ, यहाँसम्म हामी दुईजना लिएको हौँ। हामीले पहिला हिमालयन टाइगर्ससँग खेल्थ्यौँ र उहाँहरूलाई चाहिँ हामीले फ्री ट्रेनिङ दिन्छौँ, खाजाको पनि व्यवस्था गर्छौँ। अनि प्लस अब उहाँहरूलाई चाहिँ अब गेमहरू चाहिँ अब जे होस् गेमहरूको लागि चाहिँ अब जस्तै भोलि गेम, अब नेक्स्ट विकमा गेम छ भनेदेखि निरन्तर हामीले ट्रेनिङ दिएर उहाँ 1 मन्थ अगाडि आउनुहुन्छ भने हामीले उहाँलाई रिङमा उतार्न सक्छौँ होइन, उहाँलाई टाइम दिनु पऱ्यो। अनि कस्तो भने आफूलाई भित्रदेखि इन्ट्रेस्ट हुनु पऱ्यो कि हामी सबै फेसिलिटी दिन सक्छौँ, तर हामी पनि त्यत्रो मान्छे होइन कि हामीले रेस्लिङ त्यत्रो डेभलप गरिसकेको छैनौँ, तर हामीसँग भएको जुन कुराहरू छ हामी सिकाएर एउटा रेस्लर आफूमा डिपेन्ड बनाउन सक्छौँ होइन। अब त्यस पछाडि त कसरी आफू अगाडि जाने त्यो त आफ्नै हातमा हुन्छ।
जस्तो यहाँहरूलाई इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो, के के कुराले प्रेरित गर्यो यो रेस्लिङतिर आउनलाई? यताबाट सुन्न चाहेँ।
सुरुमा त भगवतीजीबाट इन्सपिरेसन नै मेरो उहाँ हुनुहुन्छ, अनि उहाँको साथसाथै डब्लुडब्लुई पनि मेरो इन्सपिरेसन।
भनेको डब्लुडब्लुई हेरिराख्नुहुन्थ्यो धेरै, त्यहाँबाट
म एउटा सो पनि छुटाउँदिनँ डब्लुडब्लुईको, म त्यत्रो ठुलो फ्यान हो।
यहाँको चाहिँ इन्सपिरेसन कसरी यहाँ यता रेस्लिङतिर आउनुभयो त?
म चाहिँ रेस्लिङ, नेपालमा रेस्लिङ छ भनेर पनि थाहा थिएन। पहिला म जिम्नास्टिक खेल्थेँ कि, जिम्नास्टिक खेल्थेँ, अनि मलाई चाहिँ एकदम मोडलिङतिर डान्स गर्न एकदम सोख हुन्थ्यो कि त्यतिखेर। अनि जस्तो हाम्रो भगवती सिस्टरसँग चाहिँ उता सुटिङमा भेट भएको थियो कि, सुटिङमा भेट हुँदाखेरि अब उहाँ चाहिँ अब अलिक जाङको अलिक ठुलो देख्दा म अलिकति हुन्छ नि के गर्छ होला यो केटी भनेर उत्सुक भएँ कि। उहाँसँग इन्ट्रोडक्सन गर्दा उहाँ चाहिँ रेस्लर हुनुहुँदो रहेछ कि। अनि तिमी पनि खेल्ने हो भने अँ खेल्छु भने कि मैले एकदम इन्ट्रेस्ट लागिहाल्यो कि उहाँलाई देखेर एकदम इन्ट्रेस्ट भएँ कि म। अनि मलाई ट्रेनिङ गराउनु लानु न भनेपछि अनि उहाँले टाइगर गुरुसँग लगेर भेटाउनु भयो होइन। अनि त्यसैले टाइगर गुरुसँग लगेर भेटाएर अनि हामीलाई चाहिँ ट्रेनिङ दिनुभयो टाइगर गुरुले। अनि मैले उहाँसँग ट्रेनिङ गरेको 1 मन्थमै मैले एउटा गेम पनि सिस्टरसँग खेलेँ, एकदम राम्रो पनि भएको थियो। त्यसैले त्यसरी नै इन्सपायर भएँ।
फ्यामिलीले के भन्नुहुन्छ? भर्खर भर्खर आउनु भएको रहेछ यहाँ चाहिँ।
फ्यामिलीबाट त अहिले फुल सपोर्ट मिलेको छ। पहिला चाहिँ नजाऊ भन्नुहुन्थ्यो, अनि अहिले त मजाले जानु भन्नुहुन्छ, किनभने मेरो फर्स्ट गेम पनि अर्को पहिला गेम पनि भएको थियो, तर यो रिङमा चाहिँ भएको थिएन।
हामी अन्त्य अन्त्यमा आएको छौँ। दर्शकहरूलाई, यहाँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई त के भन्न चाहन्छु भने यसरी नै माया सपोर्ट गरिदिइरहनु होइन। तपाईँहरूको साथ सपोर्ट हौसलाले नै हामीलाई अगाडि बढ्न एकदमै प्रेरणा हुन्छ होइन। त्यसैले हाम्रो रेस्लिङलाई चाहिँ सपोर्ट गर्नुहुनेलाई र आउनुहुने सपोर्टरहरूलाई अनि कोही नयाँ नयाँ रेस्लिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मेन भनेको त सपोर्ट नै हो होइन। सपोर्टले नै आजसम्म हामी यहाँ आइसकेको छौँ भने यसरी नै जतिले पनि गर्नुभयो र जति पनि आउनुहुनेछ र इन्ट्रेस्ट हुनुहुन्छ भने हामीलाई आएर हाम्रो संस्थालाई सपोर्ट पनि गर्न सक्नुहुन्छ होइन। त्यही भन्न चाहन्छु। अनि thank you रेस्लिङलाई माया गरिदिएकोमा।
यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
म यही फिल्डबाट नेपाललाई वर्ल्डमा रिप्रेजेन्ट गर्न चाहन्छु, त्यसको लागि फुल सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
डब्लुडब्लुमा?
इन्टरनेसनल लेभलमा जानसम्मको लागि चाहिँ हामीलाई एकदमै गभर्मेन्ट सपोर्ट चाहिन्छ, किनकि हाम्रो रेस्लिङ जबसम्म गभर्मेन्टमा हाम्रो यो जाँदैन होइन, यहाँ दर्ता हुँदैन, तबसम्म हामीलाई अलिकति जस्तै एमबिसीहरूले चाहिँ भिजा दिनलाई अलिकति हिचकिच गर्छ कि। अनि उताबाट चाहिँ जुन हामीले स्पोन्सर लेटरहरू आउँदाखेरि पनि हामीले ट्राई गर्दा पनि हामीलाई भिजा दिँदैन, किनकि हाम्रो संस्था चाहिँ परिपक्व हुनु पऱ्यो कि। अन्त इन्टरनेसनल लेभलसम्मको जानको लागि चाहिँ अलिकति जस गभर्मेन्टको एकदमै बढी सपोर्ट हुनुपर्छ, त्यही हो।